New video. I hope सबजना सन्चै हुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो नानीको बर्थडे। ल बर्थडे गर्दा देखाउँछु मैले। हेलो गाइज भनिदिउ,
Hello guys.
नमस्ते गरिदिउ।
Mama.
वा वाह वाह वाह, ओभर एक्टिङ भयो। यहाँ चाहिँ बिजी छ आफ्नो तालमा। अब चाहिँ म उता हामीले के गर्दैछौँ भनेर सबै देखाइदिनेवाला छु। चाहिँ आज नानीको बर्थडेको लागि के के तयारी गऱ्यौँ भनेर देखाउँदैछु। यहाँ रहेको छ हाम्रो राँगाको मासु। अहिले चाहिँ हामीले ब्रोइलर कुखुराको मासु किन नल्याएको भन्दा अहिले त्यो बर्ड फ्लू हो कि के रोग लाग्यो अरे, त्यही भएर चाहिँ हामीले नल्याएको।
त्यहाँभित्र गएछ।
अनि छ पुरीको लागि पिठो, अझै पुरी चाहिँ गराएका छैनौँ, पिठो चाहिँ रेडी छ।
बोरा छ।
अनि यहाँ रहेको छ आलु, यहाँ रहेको छ तेल, अनि यहाँ रहेको छ छोले,
यो पोहोर बाहिर नखानु।
अनि यहाँ रहेको छ पनिरको लागि हरियो मटर, यो प्याज रह्यो, यो हरियो खुर्सानी, अदुवा, लसुन, अनि यो टमाटर।
बाहिर एकछिन बाहिर हटाऊ त्यसलाई।
यहाँ रहेको छ हाम्रो चटनी। चटनी भन्छ कि अचार भन्छ यसलाई?
अचार।
अचार। अनि यहाँ रहेको छ टमाटर, त्यहाँ प्याज, धनियाँ, खुर्सानी। बाँकी हाम्रो यहाँ चाहिँ के के छ भनेर मैले भनिदिन्छु है, म पनि बिर्सिनु पाएँ।
बोरो यहाँ छ।
आलु, खुर्सानी, प्याज, काँक्रो अनि केराउ।
यो ताला राखिदिएको बोरो नि थियो यहाँ। यो ताला राखिदिएको बोरो।
बाँकी अरू चाहिँ हामीले मिक्स गर्नु छ, अझै गरेको छैनौँ। ऊ त्यो हाम्रो कार्टुनमा चाहिँ तेल छ, त्यो उसमा चाहिँ पराउन र के भन्छ त्यसलाई, पापड।
फेरि भन्छ यहाँ तातो त्यसमा तेल हालिदिन्छु। तेल हाल।
यहाँ चाहिँ चाउमिनको लागि गोबी,
यस्तो नसजाइकन
बन्दाकोपी।
चाउमिन। आज हामी चाउमिन, पुरी अनि फेरि के के खाने अरे, छोले, मासु अनि भात खानेले भात पनि खान सक्छन्। चाउमिन रेडी हुँदैछ। उसिनेर पखालेर भ्याइसक्न यस्तो उ गरिदिनुहुन्छ, मसार्दै हुनुहुन्छ। तेल लाउन हल्का।
तेल लगाएको। अझ लगाउने हो र।
यो त लोकल चाउमिन रहेछ नि गाउँतिरको चाहिँ। भोक आएर चाउमिन खाँदैछन् नास्ता।
कारबारलाई भोक लागेको, कारबारलाई
कारबारलाई भोक लागेर।
तर एक ठाउँ बसेर खाँदा अर्को देखिने रहेछ रातो। तर हामी जुठो हालेको छैनौँ है त्यहाँ।
भोक
हाम्रो चल्ता है। भात पनि हामी चारजनाले एउटा थालमा खान्छौँ कि।
भात कहिले बनाउने?
हाम्रो धेरै पछि
चाहिँ हाम्रो यहाँ पुरी हाल्न सुरु भइसकेको छ।
रोटी बनाउने
उहिले देखाउने
पुरी हेर्नुहोस् हाम्रो कतिको उस्केको छ।
पुरी बनाउने मान्छेले देखाउनु।
पुरी निकाल्ने मान्छे यहाँ, बनाउने मान्छे यहाँ छ।
बनाउने।
अब यहाँ पुरी कस्तो हुन्छ देखाइदिनु।
अब हेरौँ है यसले गराएको उस्किन्छ कि नै,
ए बनाउने मान्छे
रिस हुन्छ कि नै।
वाउ वाउ वाउ, यस्तो हो गाला फुलले हो यो।
गाला फुल्लाइदियो।
झन् नै इज्जत राख्दै है, पल्टाउनु न,
इज्जत राखिदियो। स्याप ल
बल्ल दामी देख्छ।
वाउ मधुबाले
हाम्रो चाहिँ यहाँ राँगाको मासु रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। खाने लायकको भइसकेको छ।
उता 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 लानु बेला मैले अहिले
यो अमिलो त बनाएन आफै यति भयो अहिले।
कृपया कोही खाने भए आउन सक्नुहुन्छ।
खै एउटा दिनु कस्तो दिएछ
सलाद यो चाहिँ भुइँमा राखे जस्तो देखिन्छ, तर भुइँलाई इग्नोर गरेर चाहिँ हाम्रो अचारको फाइनल लुक चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ रहेको छ हाम्रो पुरी, कति धेरै छ है पुरी। हामीले केक काट्न रेडी भइसकेका छौँ। नानीले धेरै कुर्न सकेनिन्, क्षमा आउनु भएको छैन, तै पनि ठिकै छ।
त जल्दी गरिदिनु नि।
यहाँ नानी चाहिँ धेरै कुर्दा कुर्दै मलाई केकै चाहिन्न भन्ने अवस्थामा पुगिन्। हामी चाहिँ अहिले केक काटिँदैछौँ
हामी चाहिँ नानी हो तिमीहरू कहाँ पुग्यो?
अनि माने चाहिने भनाएको
अनि चाहिने माइनेलाई भन्ने।
गौरव दादा आयो।
Happy birthday dear Erika, happy birthday to you.
त्यो चम्चा
Happy birthday to you. Happy.
ल मलाई यति दियो। मन पराएर मैले ल्याइदिएको नानीलाई रोजाएर।
फल फुल्ने रहेछ।
Wow, बल्ल नानी खुसी भइन्, बेबी ह्याप्पी।
ल आफू नआउने अनि नानी आत्तिको आत्ति।
यहाँ चाहिँ बल्ल आउनुभयो।
ल आशीर्वाद सर।
हेलो गरिदिनु क्षमा, हेलो गरिदिनु, हेलो।
हाई
हस् भनिदिउ, हस्।
है, सबैले भनेको मान्नुपर्छ, ज्ञानी हुनुपर्छ, पढेर ठुलो मान्छे हुनुपर्छ है।
हस् भनिदिउ। धेरै पढेर नानी ठुलो मान्छे बन्नुपर्छ।
ल, ओके।
ओके भनिदिउ।
ला, यसरी काटेर दियो, कसैले दिने अल्छी।
आत्तेर भुलेर त नु।
दिदी भन।
Thank you Madhu दिदी भन।
नमस्ते गरौँ। यसो गरेर आएको क्या, त्यही यतिकन लगाइदियो, त्यही यतिकन मुखमा हालिदियो।
के?
दुबारा जुठो नगराइदियो, त्यही हो।
ए, धेरै टाउको आउने।
यतिकन मुखमा खुवाइदियो दिदी।
धेरै टिक्नु लगाइदियो, सकिन्छ केक टिक्नु लगाइदिएर है।
होइन, थोरै थोरै खुवाइदिन नि सकेला त्यसो।
Thank you भन।
नमस्ते।
नमस्ते। धेरै पढ्यो है। हस्। फेरि अर्को अर्को नेक्स्ट पोज। वाउ, अब अर्को। ल, तिमी आज कतिको खुसी छौ भनिदियो नानी। ल, यो तिमीलाई कसले दिएको? कौन? कस्तो देखियो तेरा? ल वा, तिमीलाई कसले दिएको? चाहिँ हाम्रो भाइ बहिनीहरू। तैँले खाइसकिस्? कस्तो छ? खुसी छस् नि? बहिनीलाई किन ह्याप्पी बर्थडे भनेनस्? मलाई भनेको होस्। सानोबा चाहिँ यहाँ कुक हुनुहुन्छ अहिले। ए ल सानोबा, यता हेर्नु त। हाई। चाहिँ अहिले खाँदैछन् भाइ बहिनीहरूले। क्षमाले। Thank you. यहाँ चाहिँ एउटा भाइले खाँदैछ, यता अर्को भाइले, यसले चाहिँ पर्खेर बसी छ। है, पालो आएन के कता।
नमस्कार रिता दिदी।
भाग्यमानी भोस्।
नमस्ते रिता दिदी।
भाग्यमानी भोस्।
युट्युब च्यानलमा धेरै फलोवर्स बढोस्।
Thank you.
10 million.
यहाँ मुनाले।
खानुस् र मलाई त तारिफ दिनु।
ल, बिग फ्यान भन्न।
बिग फ्यान दिदी, big.
Thank you. Wow, कति राम्रो सुनिन्छ कि यस्तो भन्ने त। ल क्षमा, क्षमा, तपाईँले पनि बिग फ्यान भन्नु त खै। यहाँ चाहिँ सबैले खाएर मेरा भाइ बहिनीहरूले, भाइ भाइ
चाउमिन छ, चाउमिन।
तैँले चाउमिन भन्छस्।
चाउमिन।
हेलो गाइस, आज चाहिँ म यहाँ पार्टी खान आएको तर केही पाएन।
ए, केही नि पाएन अरे, यो त भोकै बसेछ। यसले पायो कि पाएन भनेर मैले प्रुफ देखाउँछु ल गाइस।
होइन,
यसले केही पनि खाएन।
ल यो हल्का।
वा, दामी देखिया चाहिँ। ए, ए, ए। ल मुनाले दुई चार शब्द बोल, दुई चार शब्द।
चार शब्द।
के भन्ने यस्तालाई अब बोल्ने मैले हो, यिनीहरू बोल्दैन। ल भन्, यहाँ चाहिँ अर्को भइरहेको छ।
खानु दिनुहोस् न दिदी पहिला।
के खानुहुन्छ तपाईँले भन्नुहोस् भाइ।
तपाईँ पनि गएर खानुहोस्, हाम्रो मात्र कति खाएको हेर्नुहुन्छ।
मैले नि चोखे लगाइदिन।
आएर हेर त छोले ए।
हामीसँग ब्राउन छ।
खाना।
3 किलो।
यसलाई के भन्छ?
पापड।
पापड छ, पुरी छ, चाउमिन छ।
पुरी। अनि चाउमिन छ।
अनि यो के भन्छ यसलाई?
मासु, बफ मासु, बफ मासु भन्यो भयो। बफ भन्यो भने त अलि नराम्रो सुनिन्छ। नागाको मासु।
ल, पाडाको मासु छ। अनि यो चाहिँ
चिसो। हामी भैँसीको मासु खान्न अरे। यसले चाहिँ धोक्रै बोकेर आइछ।
सरी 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 दिदी।
थरी थरी रे।
यस्तो दिँदैन नखानु नि।
यो त सेलमा छ कि हौ?
भात कसलाई आउँछ? भात नै मिलेर आएको थियो।
फर्स्ट बाइट तपाईँले खानुहोस्।
अँ ल।
अनि यो पनि खानुहोस्, फेरि नडराउनुलाई मासु ठुलो देखेर।
ल, च्यालेन्ज ल गराउन मुकबाङ च्यालेन्ज ल, पछि हेर्नुहुन्छ।
अनि यो पनि खानुहोस् ल। चाउमिन खाने हो? चाउमिन लिनुहोस्।
को को यति छ?
अब म खान्छु ल।
उ त्यो गिलास खाली छ।
ल, मुकबाङ च्यालेन्ज गर, जसले जित्छ 20 रुपियाँ।
अचार त लिन, अचार
ल, छिटो छिटो छिटो, जसले हुन्छ 20 रुपियाँ।
यो चाउमिन त अनि मैले पकाइदिएको भए त नि।
मुकबाङ च्यालेन्ज गराएर क्या।
पहिला भनेको सुन, त्यसपछि बल्ल।
अहिले फेरि गाली पाउँछ अहिले।
कालजी कस्तो रे?
ल्याप्पै चाट्नु।
ए अँ, त्यो त ल्याङमा हो।
अनि एउटा राक्षस छ कालजी बाजेको काललाई धेरै सम्झाएको।
ऊ तास खेलाउँ।
त्यहाँदेखि धेरै
यस्तो मिलाएर खाँदो रहेछ नभए।
ओहो, यो के को हो छाला कस्तो चाम्रो।
हामी अब रुममा यिनीहरू खेल्दिनँ होला, हामी चारजना रहेछ राम्रो डर।
खेलिहाल्छ नि, यहाँ सबै खेल्छ नि, नपराइकन बस फेरि।
चटनी खाने होस्, तपाईँ खान्छ? त्यो खान्छु।
हामी चाहिँ सबैले खाना खाएर भइसक्यौँ। अनि अब चाहिँ भिडियो यतिमै इन्ड गर्नुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्नुपर्ने हुन्छ, किनकि अब रात धेरै भइसक्यो। अब हामी पनि रुममा जानुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.